नमस्ते साथीहरू, स्वागत छ हाम्रो च्यानल ट्रेडर्स हब नेप्सेमा। र आज माघको 7 गते नेप्सेको डेली मार्केट एनालिसिस लिएर आएको छु। यो चाहिँ नेपाल स्टक एक्सचेन्जको वेबसाइट हो र डेली मार्केट एनालिसिस सुरु गरौँ। यसरी यहाँ हामीले एउटा एरिया चार्ट हेर्न सक्छौँ है नेपाल स्टक एक्सचेन्जको अफिसियल वेबसाइटमा। आज चाहिँ नेप्से 6.78 पोइन्टले बढेर भनेको 0.26%ले बढेर 2607मा दिएर गएर बन्द दिएको छ। हिजोको कारोबार दिनमा चाहिँ 2601मा बन्द दिएको थियो, आज 7मा 6 अङ्कको वृद्धि भएको छ। जे होस् वृद्धि चाहिँ भएको छ है मार्केट। र यसरी यो जुन एरिया ग्राफ छ हेऱ्यो भने सुरुमा राम्रै एउटा वृद्धि भयो, त्यसपछि त्यो वृद्धि खस्यो 15 मिनटमा, त्यसपछि एउटा टप लगाएर यसरी यो हाई तल सारेर यसरी एम प्याटर्न जस्तो बनाएर राम्रै गिरावट भयो है नेप्सेमा। जति जति बढेको थियो नि लगभग सबै गिरावट नै ले सबै कभर गरिदियो। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै 12 बजेपछि वृद्धि सुरु भयो। त्यो वृद्धि चाहिँ फेरि टिक्न सकेन, फेरि झऱ्यो, तर अन्त्यमा चाहिँ बन्द दिएको छ होइन, माथि नै बन्द दिएको छ प्लस भएर। आज चाहिँ प्रि ओपनमै नेप्से बढेको थियो, त्यो प्रि ओपनको सबै वृद्धिलाई चाहिँ डेमा चाहिँ डे ट्रेडिङमा सबै पचाइदियो नै भनौँ। तर लास्टमा चाहिँ पोजिटिभ यसरी बन्द दिएको छ होइन, एउटा हाई बनायो एउटा लो बनायो, साइडवेज बसेर साइडमा बन्द दिएको छ भनेपछि आजको ह्यामरको प्रवृत्ति चाहिँ इन्भर्टेड ह्यामर जस्तो हुनुपर्छ है। आजको क्यान्डलको प्रवृत्ति चाहिँ इन्भर्टेड ह्यामर जस्तो हुनुपर्छ भन्ने हाम्रो एनालिसिस छ। आज नेप्से बढ्दा 118 कम्पनीहरूमा चाहिँ वृद्धि भएको छ भने 117वटा कम्पनीमा गिरावट भएको छ, लगभग 50-50 जस्तो देखियो है। 8वटा स्क्रिप्ट्सहरू चाहिँ अनचेन्जमा रहेको छन्। हेरौँ के के यसमा अनचेन्ज छ। GILB, IHL, MEN, PMLI, RHGCL, SHL, SHPC, UNLB चाहिँ अनचेन्ज रहेको छन् भने आजको टप गेनर्सहरू MLBS, अनि त्यसपछि RFPL, Dolti, MBJC, BHPL यिनीहरूमा चाहिँ वृद्धि भएको छ 9%, 7%। त्यस्तो 10% सर्किट हानेको धेरै देखेको छैन। नेप्सेमा पनि कमै वृद्धि भएको छ। स्क्रिप्टहरू पनि खासै त्यस्तो धेरै टप गेनर्समा धेरै धेरै स्क्रिप्ट आएको सबैले सर्किट हानेको जस्तो केही अवस्था छैन है हाम्रो नेप्से। यसरी चाहिँ साइडवेजमै छ भन्ने चाहिँ यहाँबाट पनि थाहा पाउँछौँ कि क्यान्डलस्टिक हेर्न पनि पर्दैन, ओभरअल यति थोरै डाटा हेरेर पनि हामीले बुझ्न सकिन्छ होइन। टप लुजर्स हेऱ्यो भने चाहिँ WNLB, SMHL, BEDC, यो डिभेन्चर हो, एनएफएसहरू चाहिँ टप लुजर्समा रहेको छन्। बरु लुजर्समा चाहिँ दुईवटाले -10% हानेको छ, एउटाले 9.99, यो पनि 10 भनौँ, 3 1 2 3 4 लुजरहरूले चाहिँ धेरै सर्किट हानेको छन् भनेपछि मार्केटमा वृद्धि भए तापनि स्क्रिप्ट्सहरूमा चाहिँ खासै राम्रो जस्तो देखिएको छैन है। अझै अहिले हामीले सब इन्डिसेसहरूको त हेर्ने नै छौँ, कस कसको आज नेप्से बढ्नमा सहयोग रह्यो, कस कसको रहेन भनेर त्यहाँबाट पनि मार्केटको ओभरअल एनालिसिस हामीले पाउने नै छौँ है। टप टर्नओभर हेऱ्यो भने RFPL, SPPL, NRN, NRIC, Sindhu होइन। त्यसपछि चाहिँ टप भल्युम हेऱ्यो भने SPPL, KBL, SBI, प्रभु जो सिनियर टप भल्युममा आएको छन्, हुन त हाई क्यापै हुन् तर धेरै जसो आएको देखिन्थेन होइन। आज यिनीहरूमा चाहिँ केही म्यानिपुलेसन अथवा वृद्धि हो कि अब कि त सेलिङ भनौँ, केही न केही देखेको हुनसक्छ है, त्यो पछि हामीले हेर्नेछौँ होइन। टप ट्रान्जेक्सन हेऱ्यो भने HRL, NFS, NRIC, SPPL, PFL top ट्रान्जेक्सनमा आएको छ। आजको मार्केट समरी हेऱ्यो भने 6.5 अरबको भल्युम आएको छ, त्यो चाहिँ राम्रो हो। आज बजार बढ्दा भल्युम हिजोभन्दा बढेको छ भनेपछि हिजो 6.4 थियो, आज 5 छ। बजार बढ्दा यसरी भल्युम बढ्ने भनेको चाहिँ हाम्रो बुलिस साथीहरूलाई चाहिँ सकारात्मकै हो। अब बियरिस जसले बेचेर बस्नुभएको छ उहाँलाई नकारात्मक हो होइन। खालि बुलको पर्सपेक्टिभबाट मात्र पनि बोल्न भएन। कतिले अब बजार घट्छ, 2100 आउँछ, 1800 आउँछ भनेर बेचेर बस्नुभएको छ। अब उहाँलाई त बजार घटे नै खुसी हुनुहुन्छ नि त, जो किन्नुभएको उहाँ चाहिँ बढेर खुसी होइन। मैले न्युट्रल भएर दुवै साइडको एनालिसिस गर्नुपर्ने हुन्छ कि एउटै आफ्नो बायस भएर भन्दा पनि होइन। आजको टोटल ट्रान्जेक्सन हेऱ्यो भने चाहिँ 74,000को छ होइन। टोटल ट्रेडेड सेयर तपाईँले हेर्न सक्नुहुन्छ 1,30,000 36,000 छ। टोटल स्क्रिप्ट ट्रेडेड चाहिँ 311 छ होइन। त्यसपछि मार्केट क्यापिटलाइजेसन हेऱ्यो भने $43 बिलियन इस्टाब्लिस भएको छ। हाम्रो मार्केट क्यापिटलाइजेसनको कम्पेरिजन चाहिँ देशको जिडिपीसित पनि गर्ने गरिन्छ है। अब आज नेप्सेको वृद्धिमा चाहिँ कसको सहयोग रह्यो अथवा रहेन भनेर इन्डेक्सहरू हेरौँ। सब इन्डेक्स, ब्याङ्किङ सब इन्डेक्स हेऱ्यो भने -0.20, ब्याङ्किङको आज सहायता रहेन, उल्टै घट्यो। अघि हामीले केबिएलको होइन प्रभुको चाहिँ टप भल्युममा देखेको थियौँ होइन, र इन्डेक्स घटेको छ भने चाहिँ तिनीहरूमा पनि भारी गिरावट आयो भनेर हामीले यहाँबाट एज्युम गर्न मिल्छ होइन। त्यो त्यति धेरै भल्युमको गिरावट आएको भनेको चाहिँ अब ब्याङ्किङको चाहिँ अब रिपोर्ट पनि आउन लाग्छ, त्यो सायद नराम्रै आउँछ भन्ने पहिले आकलन गरेर अब बेचेको पनि हुनसक्छ होइन। जे पनि हुनसक्छ, त्यो त हाम्रो भनेको कुरा मात्र हो, यसको लागि डिटेलमा एनालिसिस गर्नुपर्छ, त्यो पछि गर्छ। तर यसरी पनि सानोतिनो आकलन गर्न हुन्छ कि। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेऱ्यो भने -0.60, डेभलपमेन्ट ब्याङ्कको पनि साथ रहेन होइन, यिनीहरू नेगेटिभमा छन्। फाइनेन्स आजको वृद्धिमा सब सरी आज चाहिँ वृद्धि हुँदाखेरि हिजो पनि 2%ले सायद बढेको थियो, आज घट्यो होइन। फाइनेन्सको चाहिँ अब हिजोको वृद्धिले आज इन्भ्यालिड दियो भनेर हामीले यहीँबाट बुझ्न सक्छौँ क्या।
होटल एन्ड टुरिज्मले अलिकति साथ दियो, यसलाई नदेखि भने 0.12 होइन। हाइड्रो पावरको -0.02, हाइड्रो पावरले चाहिँ आज साथ दिएन, हाइड्रो पावर पनि घटेको छ होइन। इन्भेस्टमेन्टमा खासै राम्रो छैन, लाइफ इन्सुरेन्स छैन होइन, म्यानुफ्याक्चरिङ छैन। म्यानुफ्याक्चरिङमा चाहिँ हिजो पनि 2%ले बढेको थियो, आज 1.68 बढेको। म्यानुफ्याक्चरिङले चाहिँ नेप्सेलाई धानेको छ होइन। आज नेप्से बढेपछि चाहिँ ल आज बढ्यो होइन, सपोर्टमा क्यान्डल आयो भन्दैमा सबै तपाईँले फाइनेन्सको पनि किन्न जाने होइन, डेभलपमेन्ट ब्याङ्कको स्क्रिप्ट्सहरू किन्न जाने, कमर्सियल ब्याङ्किङको किन्न जाने, त्यस्तो गर्ने होइन क्या। मार्केट सम्हाल्यो, सपोर्टदेखि सपोर्ट आयो भनेर सबैमा बाई आउन नि त। आज मार्केटमा सपोर्ट दिएको कसले हो? म्यानुफ्याक्चरिङले सपोर्ट दियो भने चाहिँ म्यानुफ्याक्चरिङतिर राम्रो सेटअप बनेको होला है भनेर क्यान्डल स्टिक त्यहाँ हेर्नेछौँ। त्यसपछि बल्ल म्यानुफ्याक्चरिङतिर जानेछौँ। म्यानुफ्याक्चरिङले सपोर्ट दिएको, ब्याङ्किङहरू त घटेकै छन्, आफ्नो लोलाई तोडेर त लोवर लो लोवर हाई बनाएको छन् डाउ थ्योरीको हिसाबले। त्यसरी त त्यहाँ इन्ट्री गर्ने भएन नि त। यसरी गर्नुपर्छ कि हामीले मार्केटमा चाहिँ इन्ट्री एक्जिट। माइक्रो फाइनेन्स हेऱ्यो भने त्यसको पनि आजको वृद्धिमा केही हात छैन, केही सानो अङ्कको गिरावट छ। म्युचुअल फन्डहरू हेर्नै परेन। नन लाइफको पनि त्यस्तो धेरै छैन। नन लाइफ लाइफहरूको चाहिँ त्यस्तो धेरै के सहायता नेप्सेको बढ्दा पनि रहन्न, घट्दा पनि रहन्न, त्यही भएर धेरै हेर्न पनि पर्दैन। ट्रेडिङको चाहिँ ठिकै रहेछ है, आज 1%ले बढेको रहेछ, ट्रेडिङको अलिकति सहायता रह्यो। र अदर्स इन्डेक्स चाहिँ आज बढेको रहेछ होइन, 2%ले। अदर्सको पनि राम्रै छ, अदर्समा धेरै स्क्रिप्ट त खासै छैनन् होला, त्यही भएर एउटा दुइटा बढ्यो भने पनि समग्रमा बढेको जस्तो देखिन्छ। र अब चाहिँ चुकुलको वेबसाइटमा गएर क्यान्डल स्टिक प्याटर्नको एनालिसिस गरौँ है। यो चुकुलको वेबसाइट हो र मैले चाहिँ यसरी हरियो क्यान्डल, सरी यो जुन हरियो क्यान्डल हुन्थ्यो नि त्यसलाई चाहिँ सेतो बनाएर राखेको छु, किनभने यसरी चाहिँ हाम्रो एनालिसिस चाहिँ अलि धेरै सटिक हुन्छ भनेर कि म चाहिँ केही पनि बायस नबोलु होइन। हरियो क्यान्डल देखेर ए हरियो देखिने बित्तिकै ल है मार्केट सकारात्मक भयो होइन, त्यसरी बुलिसको चाहिँ फेभरमा नबोलौँ होइन, दुइटै पक्षलाई चाहिँ एउटा बराबर ल्याएर बोलौँ भन्नलाई चाहिँ यस्तो सेतो राखेको। तपाईँले यसको चाहिँ फिडब्याक दिनु होला यो ठिक छ कि नै भनेर। र आज चाहिँ मार्केटमा हेऱ्यौँ भने यसरी एउटा इन्भर्टेड ह्यामर क्यान्डल बनाएको छ होइन, बडीभन्दा विकै ठुलो देखेको छ र यसरी लोवर विक थोरै फर्म गरेको छ, बढेको छ होइन। हाम्रो विगतमा यसरी ट्रेन्ड लाइन खिच्यौँ भने यो जुन सानो सानो हाईहरू ठोकेर ठोकेर तल तल झरिरहेको थियो, त्यसले चाहिँ यहाँनिर बटम लगाएर यसरी 1 2 3 क्यान्डलको यसरी ट्रेन्ड लाइनको अप्पर ब्रेकआउट दिएको थियो होइन। तर फेरि लगातार 1 2 3 4 5 दिनको गिरावटले त्यसलाई इन्भ्यालिड गरिदियो होइन, अथवा फेक ब्रेकआउट जस्तो पनि देखाएको थियो होइन। तर पनि यो सपोर्टभन्दा माथिदेखि नै फेरि सपोर्ट आएर हामीमा फेरि केही आशा फर्केको छ। नेप्से माथिबाटै माथि जाने हो कि हाइयर हाई केही फर्मेसन गराएर माथि जान खोजेको हो कि होइन, यो बुलिस कन्टिन्यूको भएको हो कि भन्ने अहिले चाहिँ हाम्रो एनालिसिस रहेको छ होइन। आज पनि पहिला यो जुन ह्यामरको सपोर्ट थियो त्यसले चाहिँ फेरि एउटा डोजी क्यान्डलले त्यो सपोर्टलाई अझै भ्यालिड गराएको देखिन्छ होइन। प्रपर भ्यालिड हुनलाई चाहिँ एउटा बुलिस क्यान्डल एक्साइटिङ ठुलो बनाउनु पर्छ होइन। आज वृद्धिको प्रयास भयो, यहाँसम्म आएको थियो, त्यसपछि सेलरले फेरि फर्काएर यहाँ पुर्यायो, तर आजको क्लोजिङभन्दा तल ल्याउन सकेनन् भनेपछि बाइङ अहिलेलाई चाहिँ 1 2 3 4वटा होइन यसरी बेस क्यान्डलहरू बनाएको छ सपोर्टमा चाहिँ, यो चाहिँ राम्रै मान्नुपर्छ। र डाउ थ्योरीको हिसाबले एनालिसिस गर्नलाई चाहिँ यो क्यान्डल्सलाई हटाएर एकैछिन लाइन्स राखौँ। यसरी लाइनले हेऱ्यो भने चाहिँ यहाँनिर एउटा बटन लगाएको थियो, त्यसपछि यो हाईलाई च्यालेन्ज गर्यो तर खस्यो होइन। यहाँ फेरि एउटा क्लियरली हेऱ्यो भने लोवर लोदेखि बढ्न लागेको छ है, हामीलाई चाहिँ हायर लोदेखि बढ्न लागेको जस्तो लाग्ला होइन। यसरी होरिजेन्टल लाइन यो लोमा गऱ्यो भने यो लोलाई चाहिँ स्लाइटली केही ब्रेकडाउन त गरेको है, थोरै यसलाई ब्रेकडाउन गरेर लोवर लोदेखि बढ्न सुरु गरेको हो। त्यही भएर चाहिँ हाम्रो अहिले एनालिसिस चाहिँ लोवर हाई बनाएर यहीँदेखि नै तल झर्छ कि भन्ने हुन्छ है। तर यहाँदेखि झऱ्यो होइन, तर यो लोलाई ब्रेकआउट नगरिकन लगभग यो जुन मैले लाइन तानेँ नि अहिले 2592मा यहीँसम्म आएर यहाँदेखि प्राइस सपोर्ट लिएर फेरि माथि गयो भने बल्ल एउटा हायर लो बनाउने छ। त्यसपछि हाम्रो चाहिँ अब यो हाईलाई च्यालेन्ज गर्छ कि हायर हाई बनाउने छ भन्ने एनालिसिस हुन्छ। तर यसरी लाइनले हेऱ्यो भने चाहिँ लोवर लोबाटै बढ्न सुरु गरेको है, हायर लो बनाएको अझै छैन। त्यही भएर चाहिँ अझै अहिले फर्क्यो मार्केट भन्ने एनालिसिस चाहिँ एटलिस्ट डाउ थ्योरीबाट हुँदैन है। मैले चाहिँ डाउ थ्योरीबाट एनालिसिस गर्ने गर्छु मेजर मार्केटको। त्यसपछि अब इन्डिकेटर्सहरू लगाउने कुरा त छँदैछ है। ल यो ड्रइङलाई एकैछिन हटाइदिउँ, रिमुभ ड्रइङ्स गरौँ। अब एकचोटि हाइकेनेसीबाट के छ मार्केटको हेरौँ है। यसरी हाइकेनेसी हेऱ्यो भने हाइकेनेसीमा पनि क्यान्डल यस्तो गर्नु पर्ला कि फेरि बायस्ड भइन्छ होइन, बढी यस्तो गरिदिन्छु, बर्डर्स कालो, विकलाई पनि कालो, ल ठिक छ।
यसरी हाइकेनेसी हेऱ्यो भने यत्रो दिनको गिरावटपछि चाहिँ आज एउटा यसको अपोजिट क्यान्डल बनाएको छ होइन। हाइकेनेसीले चाहिँ बाई सिग्नल दिएको छ होइन, यसरी सपोर्ट क्यान्डल बनाएर, र हाइकेनेसीको बाई धेरै ठाउँ इन्भ्यालिड पनि भएको छ। त्यही भएर अहिले हामी केही हतारिनुपर्छ भन्ने छैन, किनभने हामीले लाइनबाट हेर्दा पनि लोवर लोबाट बजार बढ्न थालेको हो। त्यही भएर अझै हाम्रो लोवर हाईकै एनालिसिस हुन्छ क्या, फेरि यसलाई इन्भ्यालिड गर्ने नै एनालिसिस हुन्छ होइन, जबसम्म हायर लो बनाउँदैन। त्यही भएर हाइकेनेसीको यो बाईले चाहिँ अलिकति केही मोमेन्टम फर्केको देखायो होइन, तर हाम्रो डाउ थ्योरीबाट चाहिँ अझै पनि हामी नेगेटिभै छौँ है। हाइकेनेसी हटाएर नर्मल क्यान्डलस्टिक प्याटर्न्समा आऊ र अब चाहिँ केही इन्डिकेटर्सहरू लगाएर एनालिसिस गरौँ। पहिला चाहिँ ओभरल्यापिङ इन्डिकेटर्स लगाऊ, जसले चाहिँ प्राइससित ओभरल्याप गरेर चाहिँ सँगै सँगै चल्छ। सुरुमै हाम्रो एकुमुलेसन डिस्ट्रिब्युसन छ होइन। एकुमुलेसन डिस्ट्रिब्युसनले चाहिँ यसरी एउटा बटम लगाएर, सरी यहाँनिर एउटा बटम लगाएर माथि जान खोजेको जस्तो देखाएको थियो होइन। यो हाईलाई च्यालेन्ज गर्यो। एकुमुलेसन डिस्ट्रिब्युसनमा त यसलाई ब्रेकआउट गरे जस्तै देखेको थियो, तर फेक ब्रेकआउट जस्तै यहाँ जसरी प्राइसले फेक ब्रेकआउट देखायो त्यस्तै एकुमुलेसन डिस्ट्रिब्युसनले पनि फेक ब्रेकआउट देखाएर तल झरेको छ। र अहिले चाहिँ लोवर लो बनायो, त्यसपछि लोवर हाई बनाएर फेरि लोवर लो बनाउनुतिर झरेको जस्तो देखिन्छ। यो पुरानो जुन लो थियो नि योभन्दा माथिदेखि नै भोलि पनि एउटा आजको इन्भर्टेड ह्यामरलाई चाहिँ भ्यालिड दिँदै एउटा कुनै एक्साइटिङ क्यान्डल होइन, ठुलो bullish candle, bullish marubozu, bullish engulfing, bullish harami जस्तो क्यान्डलहरू बनेर चाहिँ यो बाईले भ्यालिड दियो भने यहाँभन्दा माथिबाट यो लाइन फर्किनेछ र त्यसले चाहिँ ल है सपोर्टमा राम्रोसित बाई आयो, एउटा मार्केटको चेन्ज अफ स्ट्रक्चर भयो। अब चाहिँ ब्रेक अफ स्ट्रक्चरतिर चाहिँ मार्केट जान लाग्यो है भन्ने हाम्रो एनालिसिस हुन्छ। तर अहिलेसम्म चाहिँ लोवर लोबाट बनेर लोवर हाई बनाएको छ। हाम्रो एनालिसिस चाहिँ फेरि यो लोलाई ब्रेक गरेर तरै जाने हुनेछ है। एकुमुलेसन डिस्ट्रिब्युसनबाट त्यस्तो देखियो भने फेरि इन्डिकेटर्समा जाउँ, इन्डिकेटर्सबाट बोलिङ्गर ब्यान्ड्सबाट एनालिसिस गरौँ। बोलिङ्गर ब्यान्ड पनि ओभरल्यापिङ इन्डिकेटर हो। बोलिङ्गर ब्यान्डमा आज के छ भन्दा इन्टरडेमा बोलिङ्गर ब्यान्डले ब्रेकआउट गरेको थियो, तर त्यहीबाट सेल आयो भनेपछि बोलिङ्गर ब्यान्डमा त्यसरी चाहिँ नराम्रो देखियो होइन। तर फेरि ठ्याक्कै बोलिङ्गर ब्यान्डमै मार्केटले बन्द पनि दिएको छ कि इन्भर्टेड ह्यामरले चाहिँ यहाँनिर बन्द दिन्छ होइन, यहाँबाट सुरु भयो। यसरी जुन बुलिस क्यान्डलहरू हुन्छ नि यसको ओपनिङ चाहिँ तल हुन्छ, क्लोजिङ माथि हुन्छ होइन। यहाँ क्लोजिङ दिएको छ है 2600 आज 9-10 हो है होइन। बोलिङ्गर ब्यान्डमा सपोर्ट लेखेर राम्रो हो। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड भनेको हो MA20 भनेको MA20 भन्दा चाहिँ ठ्याक्कै MA20मा बजार छ। अब भोलि चाहिँ यो MA20लाई ब्रेकडाउन दियो भने हाम्रो फेरि अघि नै भने जस्तै अघि लाइन चार्टले हेरेर पनि हाम्रो बिएरिसकै एनालिसिस हुनेछ होइन। तर त्यसलाई तोडेर माथि जान्छ भने माथि क्यान्डलहरू सस्टेन गर्छ भने बुलिसको एनालिसिस हुनेछ, किनभने MA20 भन्दा 20 डेजको एभरेज प्राइसभन्दा मार्केट माथि गएको कुरा हो भन्ने हामीले त्यहाँबाट बुझिन्छ नि त सिधा तरिकाले होइन। अब बोलिङ्गर ब्यान्डलाई एकैछिनमा हाइड गरौँ। सिम्पल एउटा मुभिङ एभरेज हेरौँ है। Moving average 9 days, moving average 9 डेजले चाहिँ एकदम सर्ट टर्म एनालिसिस हुने गर्छ। र मुभिङ एभरेज 9 डेज हेऱ्यो भने आज चाहिँ 9 डेजभन्दा तल नै बन्द दिएको छ मार्केटले होइन, त्यही भएर नेगेटिभै देखिन्छ। र मुभिङ एभरेज 9 डेजलाई चाहिँ आज ब्रेकआउट गरेर इन्टरडेमा मार्केट माथि गएको थियो, तर त्यसपछि तलै सस्टेन भयो भनेपछि अझै बाहिर गइहाल्नुपर्ने जस्तो केही पनि देखेको छ है। At least moving average 9 days भनेको त एकदमै सर्ट टर्म इन्डिकेटर हो कि त्यसको त बाई सिग्नलहरू कति भ्यालिड दिएर नि इनभ्यालिड दिएको पनि देखिन्छ होइन। त्यही भएर अहिले हतारिनु पर्ने अवस्था केही पनि छैन। अघि पनि हामीले भन्यौँ यसपछि चाहिँ लोवर हाई बनाएर फेरि लोवर लो बनाउनुतिर जान सक्ने जस्तो पनि कुरा देखिन्छ क्या। ल एमएलाई पनि हटाइदिउँ, त्यसपछि प्याराबोलिक सार हेरौँ। प्याराबोलिक सारले पनि ट्रेडर्सहरूलाई राम्रै एउटा सिग्नल दिने गर्छ है। र सिम्पल यसरी ट्रेडिङ सिग्नल हेऱ्यो भने यहाँ जुन बाई सिग्नल दिएको थियो त्यसलाई चाहिँ अझै सेल सिग्नललाई भ्यालिड भएको छैन है। यो पहिलाको यो दुईवटा कालो कारोबार दिनमा चाहिँ लोवर विकले यसरी प्याराबोलिक सारमै सपोर्ट लिएर मार्केट माथि गएको छ भनेपछि प्याराबोलिक सारबाट अहिले चाहिँ नेगेटिभै हुनुपर्ने जस्तो केही छैन है। यो लाइन जुन छ नि 2577लाई ब्रेकडाउन दियो भने बल्ल प्याराबोलिक सारबाट सेल सिग्नल आउनेछ। जसले प्याराबोलिक सारलाई हेरेर मार्केटमा चाहिँ बाई सेलको डिसिजन गर्नुहुन्छ उहाँहरूलाई है। अब चाहिँ सुपर ट्रेन्ड हेरौँ। सुपर ट्रेन्ड 10/2, सुपर ट्रेन्ड 10/2मा त रेजिस्टेन्स फेस गरेर मार्केट तलै छ। सुपर ट्रेन्डबाट त कहिले बाई आएको थिएन, त्यही भएर सेललाई हेर्ने कुरै छैन है। त्यही भएर सुपर ट्रेन्ड एउटा राम्रो इन्डिकेटर पनि हो क्या। ठ्याक्कै सुपर ट्रेन्डमै रेजिस्टेन्स फेस गरेर नि त मार्केटले रेजिस्टेन्स फेस गरेर चाहिँ यसरी यो जुन ब्रेकआउट थियो यो चाहिँ फेक हो भनेर सुपर ट्रेन्डले भनिदियो होइन। जसले अरू इन्डिकेटर होइन प्राइस हेरेर ट्रेन्ड लाइन हेरेर गर्नुहुन्थ्यो उहाँहरू त अलिकति फस्यो जस्तो पनि भयो, तर जसले सुपर ट्रेन्ड गर्नुहुन्थ्यो उहाँहरू चाहिँ खासै फस्नुहुन्न कि। बाई सिग्नल दिएको छिट्टै सेल गरेर इन्भ्यालिड पनि देला होइन। तपाईँले झट्टै बाई सेल गर्दाखेरि ब्रोकरहरूलाई अब अलिकति 1-2% लस होला होइन, ब्रोकर चार्ज तिर्दा तिर्दा अलिकति गाह्रो हुनसक्छ, तर ठुलै त्यस्तो मार्केटमा टुप्पोमा किनेर फस्ने जस्तो चाहिँ सुपर ट्रेन्डबाट हुँदैन है। सुपर ट्रेन्ड राम्रो इन्डिकेटर हो। अब इचिमोकु क्लाउड हेरौँ। इचिमोकु क्लाउड हेऱ्यौँ भने ठ्याक्कै क्लाउडमा रेजिस्टेन्स फेस गरेर मार्केट तल झरेको छ। भोलिको दिन हरियो भन्नाले अब भोलिको दिन एउटा बुलिस क्यान्डल बनाएर क्लाउडभित्र यसरी प्राइस छिर्छ भने त्यसपछि चाहिँ हामीले केही अब मार्केट माथि जाने हो भने एनालिसिस गर्नेछौँ। यो जुन क्लाउडको रेजिस्टेन्सलाई भ्यालिड गरेर भोलि चाहिँ मार्केट झऱ्यो भने चाहिँ बियरिस क्यान्डल बनाएर हामीले मार्केटको चाहिँ तलै जाने एनालिसिस गर्नेछौँ है। इचिमोकु क्लाउडबाट यस्तो देख्यो मार्केट। अब केही ओसिलेटिङ इन्डिकेटर्स हेरौँ। ओसिलेटिङ इन्डिकेटर्समा मेजर एउटा फेमस भनेको एमएफआई हो, money flow index. Money flow index भनेको चाहिँ आरएसआई र भल्युमको कम्बिनेसन हो। यसले चाहिँ मार्केटमा पैसा इन्फ्लो कि आउटफ्लो भएको देखाउँदैछ। मनी फ्लो इन्डेक्स अहिले 49मा छ होइन, भनेपछि ठिकै यो 50भन्दा माथि भएको ट्रेन्डिङ जोनमा मानिन्थ्यो होइन। यसरी एउटा बटम लगाएर 42मा माथि सरेको छ, मार्केटमा पैसा इन्फ्लो भएको देखाउँछ। मनी फ्लो इन्डेक्सबाट अहिले तत्काललाई चाहिँ पोजिटिभै देखिन्छ, त्यस्तो नेगेटिभ देखिन्न। आफ्नो बटमभन्दा माथिबाटै माथि जानु भनेको चाहिँ राम्रो हो क्या। र एमएफआईले हटाऊ, त्यसपछि आरएसआईहरू, आरएसआई पनि one of the majors indicator हो मार्केटको एनालिसिसको लागि। आरएसआई हेऱ्यो भने आरएसआईले पनि यहाँ एउटा बटम लगाएर माथि सरेको जस्तो देखिन्छ, तर अघि हामीले एकुमुलेसन डिस्ट्रिब्युसन होइन नेप्सेको चार्टको लाइन ग्राफ हेऱ्यो भने सबैले चाहिँ यसरी नेप्से चाहिँ अहिले लोवर लोदेखि बढ्न खोजेको जस्तो देखाउँछ कि यहाँ पनि यो लोभन्दा यो लो तल बनेको छ। र मार्केट यसरी लोवर लोदेखि माथि बढ्दा चाहिँ लोवर हाईको मात्रै एनालिसिस हुने गर्छ। यो हाईलाई पनि च्यालेन्ज नदिने, यहीँदेखि खस्ला भन्ने अझै हाम्रो एनालिसिस हुन्छ। तर अब खस्ने क्रममा चाहिँ यो लोलाई च्यालेन्ज गरेर माथिदेखि नै फेरि फर्क्यो भने डाउ थ्योरीको हिसाबले हायर लो बनाउने हुन्छ, तर र त्यो हायर लो पछि चाहिँ फेरि यो पुरानो हाईले च्यालेन्ज दिन्छ चाहिँ हामीले भन्ने गर्छौँ। थ्योरीको हिसाबले यस्तो भन्छ। त्यही भएर अहिले चाहिँ हामीले रिभर्सल भयो भन्ने कुरा जस्तो केही छैन, चेन्ज अफ क्यारेक्टर देखेको छैन, किनभने लोवर लोबाट बन्यो। हायर लो बनायो भने बल्ल हामीले चेन्ज अफ क्यारेक्टरको एनालिसिस गर्नेछौँ, त्यसपछि बल्ल ब्रेक अफ स्ट्रक्चरको गर्नेछौँ, बल्ल रिभर्सल मार्केट गर्छौँ क्या। आरएसआईले हटाउँ, एमएसिडी लगाऊ। एमएसिडी हेऱ्यो भने एमएसिडीले जुन यहाँ बाई सिग्नल दिएको छ त्यसलाई चाहिँ अस्तिको कारोबार दिनमा इनभ्यालिड गर्ला कि जस्तो देखेको थियो होइन, तर मार्केटमा चाहिँ बाई आएर त्यसलाई सेल सिग्नललाई इनभ्यालिड दिएर बाई नै कन्टिन्यू गरेको छ। यो भनेको राम्रो हो। यस्तो ल्यागिङ इन्डिकेटरले पनि यसरी हुक फर्म गरेर अगाडि बढ्नु भनेको चाहिँ एटलिस्ट अरूले नेगेटिभ देखायो भने एमएसिडीबाट मार्केट अहिलेलाई चाहिँ पोजिटिभै देखिन्छ होइन, तर यसलाई पनि भोलि पर्सि प्राइसले गर्दा इनभ्यालिड गर्न सक्छ। अहिले चाहिँ एमएसिडीबाट पनि हामी होल्डको स्थितिमा देख्यौँ है त। र नेप्सेको एनालिसिस यति थियो। अब केही सेक्टरल एनालिसिस गरौँ। म्यानुफ्याक्चर सेक्टर विगत केही दिनदेखि बढेको छ होइन, यसरी बढेर आफ्नो यो हाईलाई ब्रेक गरेर यसलाई च्यालेन्ज गरेको, तर यसरी अप्पर विक राम्रो देखेको छ होइन। यो चाहिँ एउटा फेक ब्रेकआउट हुने जस्तो पनि केही हाम्रो एनालिसिस हुनसक्छ क्या। इन्ट्राडेमा चाहिँ यहाँ पुऱ्याउने होइन, मान्छेहरूलाई चाहिँ ए ल ल यो पुरानो हाईलाई ब्रेकआउट गरेछ, अब त मार्केटमा इन्ट्री लिनुपर्छ, भल्युम पनि धेरै छ जस्तो लाग्छ होइन। तर चाहिँ यसरी फेक ब्रेकआउट दिएर फसाउने जस्तो पनि हुनसक्छ होइन। आज भल्युम हेऱ्यो भने त पोजिटिभ जस्तो देखिन्छ है, तर अब यसलाई ब्रेकडाउन गरेर हेर्नुपर्ने हुन्छ है। अब ट्रेन्ड लाइन हेऱ्यो भने त ब्रेकआउटै छ होइन, जसले ट्रेन्ड लाइन मात्रै हेर्नुहुन्छ है, यसरी ट्रेन्ड लाइनमा चाहिँ राम्रै ब्रेकआउट दिएको छ है, र राम्रै एउटा लोबाट सपोर्ट लिएर माथि गएको छ होइन मार्केट। त्यस्तो डराइहाल्नु पर्ने अवस्था त केही छैन, यहाँ बार बार ठोकिएको हो है। यसरी एउटा होरिजेन्टल लाइन लगायो भने यो जुन सपोर्ट छ यो सपोर्टमा चाहिँ एउटा मेजर पहिला एउटा र्याली उठेको पनि यहीँबाट हो होइन। त्यही भएर अहिले डराउनु पर्ने अवस्था केही छैन कि इन्डिकेटर्सहरू ल्याएर यसको एनालिसिस गरौँ है त। इन्डिकेटर्स बलिङ्गर ब्यान्डलाई भने बलिङ्गर ब्यान्ड मिडल ब्यान्डभन्दा माथि नै छ है, अप्पर ब्यान्डमा रेजिस्टेन्स गरेर तल झरेको छ। अहिलेसम्म त्यस्तो सेलै गर्नुपर्छ भन्ने जस्तो चाहिँ केही देखिएन, पोजिटिभै छ है बलिङ्गर ब्यान्डबाट चाहिँ। यसरी लोवर ब्यान्ड साइडवेज छ होइन, अप्पर ब्यान्ड माथि घुचेटेको भनेको धेरै राम्रो हो होइन। MA9 हेऱ्यो भने MA9 पनि ब्रेकआउट दिएर दुईवटा क्यान्डल माथि गइसकेको छन्। प्याराबोलिक सार हेऱ्यो भने सारबाट पनि बाई सिग्नल आजको हिजोकै क्यान्डलबाट आइसकेको थियो र सेल सिग्नल दिन त यहाँ 6584मा गएर बल्ल सेल सिग्नल दिने सुपर टेनबाट, सरी प्याराबोलिक सारबाट त्यसरी राम्रै छ। सुपर टेन हेऱ्यो भने सुपर टेनले पनि बाई सिग्नल दिएकै छ होइन, फेरि त्यो बाईलाई इन्भाइट दिनलाई यहीँ आएर फर्किनु पर्ने हुन्छ होइन। सुपर टेनबाट पनि पोजिटिभ छ भने त यहाँ पनि 10 बजीले बाई सिग्नल दिएको थियो, तर झट्टै इन्भाइट गऱ्यो। त्यही भएर म्यानुफ्याक्चरमा चाहिँ त्यस्तरी वर्क गरेको सुपर टेनले पनि देखेन, तर अब जे होस् राम्रै छ है। यहाँ पनि इन्भाइट दियो भने लगभग त्यही प्राइसमा बाई, तेइसमै इन्भाइट दिएपछि खासै घाटा चाहिँ लागेन है। सुपर टेनबाट त्यस्तो छ। इचिमोकु क्लाउड हेऱ्यो भने आज चाहिँ क्लाउडभन्दा माथि प्राइस सस्टेन भएको छ है, यो पनि पोजिटिभ हो। अब भोलि आजको यो जुन यसरी विक फर्म गरेको क्यान्डल छ यसलाई ब्रेकडाउन दिएर तल मार्केट गयो भने चाहिँ इन्भाइट दिनेछ यो बाई सिग्नल इचिमोकु क्लाउडबाट है। यस्तो एनालिसिस छ होइन। अब प्राइसबाट ब्रेकआउट दिइसकेपछि अरू केही ओसिलेटिङ इन्डिकेटर्स हेर्नुपर्छ जस्तो मलाई लाग्दैन होइन।
र अब अरू केही सेक्टरको हेरौँ। फाइनेन्स सेक्टर हेऱ्यो भने आज यहाँ चाहिँ केही गडबड देखाएको रहेछ होइन, 2% बढेको देखायो तर 2%ले घटेको। हिजोको क्यान्डलको बाईलाई इन्भ्यालिड दिएको छ, फाइनेन्स सेक्टरले इन्भ्यालिड दिएको छ है। र केही इन्डिकेटर्सहरू हेरौँ। बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने 20 त धेरै माथि छ र लोवर ब्यान्डले च्यालेन्ज गर्दै मार्केट तल खसेको खसै छ है। फाइनेन्समा चाहिँ बोलिङ्गर ब्यान्डबाट नेगेटिभ छ। MA9बाट हेऱ्यो भने MA9बाट भन्दा पनि धेरै तल छ, MA9बाट पनि नेगेटिभै छ। हाम्रो विगत हप्तौँदेखि यस्तै नेगेटिभ नेगेटिभ नै भएको फाइनेन्स गरिरहेको छ। प्याराबोलिक सारले जुन बाई सिग्नल दिएको थियो त्यो आजको ब्रेकडाउन बस चाहिँ सेल सिग्नलमा परिणत भएको छ है। प्याराबोलिक सारबाट पनि सेलै छ मार्केटमा। सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्डले यहाँ जुन बाई दिएको थियो त्यो झट्टै सेल दिएको पनि धेरै भइसक्यो। प्याराबोलिक सार सरी सुपर ट्रेन्डबाट पनि सेलै छ फाइनेन्स सेक्टरको लागि। इचिमोकु क्लाउड हेऱ्यो भने क्लाउडभन्दा धेरै तल छ, विगतको लेटेस्ट सपोर्ट ड्रप भएको छ होइन। यसरी यो सपोर्ट खसेपछि चाहिँ हामीले अब अरू केही त्यस्तो धेरै इन्डिकेटर्स लगाइहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन, तर पनि हजुरहरूको लागि अब लाएर देखाइदिन्छु। MACD हेऱ्यो भने आज चाहिँ सायद बाई सिग्नल पनि यहाँ जुन सानो बाई सिग्नल दिएको थियो त्यो अस्तिको कारोबार दिनमा सेलमा परिणत भइसकेको छ र यसरी ठुल्ठुलो डार्क ब्यान्ड बनाएको छ यसरी बियर सिग्नलको, भनेपछि MACDबाट पनि धेरै नै नेगेटिभ छौँ हामी फाइनेन्समा। MACDलाई हटाऊ, RSI हेरौँ है। RSIमा पनि यसरी लोवर लो लोवर हाईको श्रृङ्खला नै कायम होला। प्राइसबाट हेर्न सक्छौँ यसरी बटम लगाएको फेरि यसरी यो हाईभन्दा त यो हाई धेरै नै तल आएर फर्केको अवस्था छ होइन। यसरी लोवर लो लोवर हाई बनाउने श्रृङ्खला चाहिँ फाइनेन्समा जारी छ है, नेगेटिभै छ RSIबाट पनि। फाइनेन्समा चाहिँ नेगेटिभ देखियो है हाम्रो मार्केट। अब हाइड्रो हेरौँ। हाइड्रो हेऱ्यो भने यसरी जुन एउटा फेक ब्रेकआउट दिएको थियो त्यसलाई फेरि च्यालेन्ज गर्न गए जस्तो देखिन्छ। मार्केटबाट त भोल्युम बढेको राम्रै हो होइन, कि इन्डिकेटर्सबाट हेरेको कस्तो छ। बोलिङ्गर ब्यान्ड हेऱ्यो भने अप्पर ब्यान्ड माथि सरेको छ, लोवर ब्यान्ड पनि माथि सरेको छ, भनेपछि भर्खर सेलै गर्नुपर्ने जस्तो केही पनि देखेको छैन, पोजिटिभै छ बोलिङ्गर ब्यान्डबाट। MA9 हेऱ्यो भने MA9मा ठ्याक्क सपोर्ट लिली क्यान्डल माथि नै सरेको छ, भनेपछि यसले पनि बुलिसलाई नै दर्शाउँछ है। प्याराबोलिक सार हेऱ्यो भने सारभन्दा नै हामी धेरै नै माथि छौँ, त्यही भएर राम्रै छ हाइड्रोमा। सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्डले बाई सिग्नल दिएको पनि धेरै टाइम भइसक्यो, त्यो अझै सेल दिएको छैन भने सुपर ट्रेन्डबाट पनि पोजिटिभै छ है। तर प्राइस सेक्सनबाट मात्र चाहिँ यसरी यो टुप्पोमा आएर चाहिँ यसरी ब्रेकआउट दिए जस्तो गर्ने तर डम्प गर्ने जस्तो पो हुन्छ कि सिनेरियो भन्ने हाम्रो एउटा पर्सपेक्टिभ मात्र हो। त्यस्तो पर्सपेक्टिभले पनि आफू सतर्क रहनुपर्छ भनेर कि खालि बाई आएको छ इन्डिकेटर दिएको छ भन्नेमा मात्र पनि गर्न हुन्न, आफू कहाँ छौँ पनि हेर्नुपर्छ होइन। यस्तो अब टुप्पो टुप्पोमा बाई गर्नेहरू चाहिँ धेरै जसो फसेकै हाम्रो इतिहास छ नेपालको सेयर मार्केट होस् कि जहाँको होस् जे होस् होइन, महँगोमा परेपछि फस्ने नै हो। अब त्यसरी चाहिँ हामी अलिकति सतर्क रहनुपर्छ होइन। अब तर पनि इन्डिकेटर्सहरूबाट चाहिँ एटलिस्ट पोजिटिभै छ है हाइड्रो सेक्टरमा चाहिँ। अब डेभलपमेन्ट ब्याङ्कको एनालिसिस गरौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि यसरी लोवर लो लोवर हाई बनाएको श्रृङ्खला देखिएको छ होइन। यसरी जुन एउटा वृद्धि भयो त्यसले चाहिँ यो हाईलाई च्यालेन्ज गर्न नसकेर यहीँबाट झऱ्यो र प्राइस सेक्सनबाट चाहिँ हामी नेगेटिभै छौँ होइन। केही इन्डिकेटर्सहरू बोलिङ्गर ब्यान्ड आज 20 डेभन्दा तल क्यान्डल बनेको छ, 20 डेजमा रेजिस्टेन्स युज गरेको छ भनेपछि यो नेगेटिभ कुरा हो है बोलिङ्गर ब्यान्डबाट। MA9 हेऱ्यो भने MA9 डेजभन्दा पनि तल छ, यो पनि नेगेटिभ कुरा हो। MA9 डेजमा चाहिँ रेजिस्टेन्स युज गर्न थाल्यो भनेपछि यहाँबाट पनि हामी नेगेटिभ हुन सक्छौँ है। डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ सेलिङको लागि हेर्न सक्छौँ। प्याराबोलिक सार हेऱ्यो भने प्याराबोलिक सारबाट पनि जुन बाई सिग्नल दिएको थियो आज चाहिँ सेलमा परिणत भएको छ है। प्याराबोलिक सारबाट पनि सेल छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा। सुपर ट्रेन्ड हेऱ्यो भने सुपर ट्रेन्डबाट अझै सेल छैन है, सुपर ट्रेन्ड लाइनभन्दा माथि नै अझै सपोर्ट लिएको छ भनेपछि अझै पनि केही आशा छ। ल भोलि चाहिँ एउटा कुनै बियरिस क्यान्डल बनाएर यो सुपर ट्रेन्डलाई ब्रेकडाउन दिन्छ भने बल्ल हाम्रो डेभलपमेन्ट ब्याङ्कमा चाहिँ एउटा कडा सेल हुनेछ होइन। र एकचोटि MACD हेर्दैौँ, MACDले के भन्छ, buy signal sell signal valid दिएको छ कि नै होइन। MACD भनेको ल्यागिङ इन्डिकेटर हो, यसको बाहिर सेल सिग्नल चाहिँ लगभग धेरै जसो काम गर्ने गर्छ है। एटलिस्ट हाम्रो खातामा सेयर आउन 3 दिन लाग्छ, 3 दिन लाग्छ होइन। जे होस् MACDको बाई सिग्नल अथवा सेल सिग्नल एटलिस्ट 3 दिनसम्म त भ्यालिड हुन्छ कि 3 दिनसम्म होइन। र MACDले जुन बाई सिग्नल एउटा दिएको थियो चाहिँ इन्भ्यालिड गरेर सेलमा परिणत होला जस्तो छ होइन। भोलि एउटा रातो क्यान्डल बनाएर ब्रेकडाउन दियो भने MACDले पनि सेल सिग्नल दिनेछ है। तर भोलि अब बाई दियो भने फेरि त्यो बाई कन्टिन्यू हुनेछ भोलि हरियो क्यान्डल बनायो भने होइन। तपाईँलाई चाहिँ स्टोचास्टिक RSI पनि मैले ल्याएर हेरिदिन्छु होइन। स्टोचास्टिक भनेको चाहिँ एउटा लिडिङ इन्डिकेटर हो क्या, यो चाहिँ RSI र MACDको कम्बिनेसन हो। र यसले चाहिँ यो MACD जस्तो ल्यागिङ इन्डिकेटरभन्दा चाहिँ छिटो मार्केटमा चाहिँ इन्ट्री र एक्जिटको सिग्नल दिने गर्छ। र स्टोचास्टिक RSIले चाहिँ सेल दिएको चाहिँ हिजो अस्ति त्योभन्दा पनि पहिलाको कारोबार दिनमा चाहिँ अल्दो यहाँ जुन हरियो क्यान्डल बनाएर एउटा बाई देखाएको थियो यद्यपि सेल स्टोचास्टिक RSIले दियो है।
जे होस्, अब स्टोचास्टिक आरएसआईको जस्तो लिडिङ इन्डिकेटर छ, सेल दियो भने भोलि फेरि सेलिङ बेल्ट भएर बाई पनि हुनसक्छ, तर सेल चाहिँ दिएको छ है। जो स्टोचास्टिक आरएसआई हेर्नुहुन्थ्यो उहाँको चाहिँ तिनवटा कारोबार दिनभन्दा पहिला नै सेलिङ भइसकेको हुनुपर्छ है। र अब केही मेजर सेक्टर ब्याङ्किङ सेक्टरको हेरौँ। आज ब्याङ्किङ सेक्टर हेऱ्यो भने माइनस 20%ले घटेको छ। यहाँ चाहिँ चुकुलमा मिस्टेक देखाएको छ है, बढेको देखाएको छ, त्यो चाहिँ माफी चाहन्छु। अब चुकुलको वेबसाइट हो, जसले हेर्नुहुन्छ चुकुलले चाहिँ यो सुधार्नु पर्ने छ है। यसरी लोवर र लोवर हाईको श्रृङ्खला कायम छ ब्याङ्किङमा, त्यही भएर चाहिँ पोजिटिभ देखिँदैन होइन। आजको क्यान्डल पनि रातै बनाएको छ कि सपोर्ट क्यान्डल बनाएको जस्तो देखिन्छ, तर पनि लोवर लोको सपोर्टमा हामी खासै जाँदैनौँ होइन। यो लोवर लोको सपोर्टले लोवर हाई मात्र बनाउँछ भने हामीलाई एनालिसिस हुन जान्छ। र स्टोचास्टिकका आरएसआईले त लामो कन्सल्टेसन देखाएको छ, यसबाट हामी नेगेटिभै छौँ ब्याङ्किङमा। एमएसिडीको बाई सिग्नल पनि सेलमा यसरी परिणत भएको छ है, एमएसिडीबाट पनि नेगेटिभै छौँ। र बोलिङ्गर ब्यान्ड 20 हेऱ्यो भने 20भन्दा धेरै तल छ ब्याङ्किङ, यसरी लोवर ब्यान्ड तल तल सरेको छ, धेरै नेगेटिभ। एमए नाइनभन्दा पनि तल क्यान्डल्सहरू छ, यो पनि धेरै नेगेटिभ, सर्ट टर्मको लागि पनि नेगेटिभ, लङ टर्मको लागि पनि नेगेटिभ। प्याराबोलिक सार हेऱ्यो भने सारभन्दा पनि मार्केट तल छ, त्यो पनि धेरै नेगेटिभै कुरा हो है। सुपर ट्रेन्ड काटिसकेको झुकेर सुपर ट्रेन्ड हेरौँ, यसरी सुपर ट्रेन्ड 10 बाई 2को लाइनमा पनि रेजिस्टेन्स फेस गर्दै ब्याङ्किङ तल झरेको छ। ब्याङ्किङमा चाहिँ अवस्था त्यस्तो राम्रो केही देखेको छैन है। ब्याङ्किङमा चाहिँ हामी ऊ बेलादेखि नै सेलको अवस्थामा छ, अझै केही पनि बाई आएको छैन। र हाम्रो आजको मार्केट एनालिसिस यति थियो। तपाईँले चाहिँ आफ्नो स्क्रिप्ट्सहरूको यसो एनालिसिस चाहियो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र भिडियो कस्तो लाग्यो त्यसको चाहिँ फिडब्याक दिनु होला है। धेरै धेरै धन्यवाद।